तपाईहरु पनि लाइभ स्ट्रिममा धेरै बस्नुहुन्छ भनेपछि अब तपाईहरुको च्यानलमा अथवा लाइभ स्ट्रिम बन्द हुन सक्छ। भिडियो एन्डसम्म हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक गरिदिनु होला। यति गर्नुभयो भनेपछि तपाईको मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा अवश्य पनि लेख्न नबिर्सिनु होला। आजको युट्युबको अपडेट मैले तपाईलाई बताउन गइरहेको छु। अवश्य पनि तपाईले धेरै जसो समयमा चाहिँ समय युट्युबमा जो बिताइरहनुहुन्छ र तपाई लाइभ स्ट्रिममा बिताइरहनुहुन्छ, यदि तपाईको एज 15 वर्षदेखि तलको छ भनेपछि तपाई लाइभ स्ट्रिम बन्द हुन सक्छ। किनभने युट्युबले एउटा आफ्नो प्लेटफर्मलाई रुल बाई रुल र नयाँ नयाँ चेन्जेसहरू गरिरहेको हुन्छ। त्यसमध्ये युट्युबको यति बेलाको यो अपडेटले चाहिँ एकदमै चौँकाएको छ कि 15 वर्षदेखि तलका जो पनि, 18 वर्षदेखि तलका जो पनि युट्युबमा काम गर्ने र लाइभ स्ट्रिम बस्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै अप्ठ्यारो छ। यदि तपाईँ 15 वर्षदेखि 18 वर्षदेखि तलको हुनुहुन्छ भने तपाईँले च्यानल क्रिएट गर्न पाउनुहुने छैन। यदि तपाईँले च्यानल क्रिएट गरिहाल्नुभयो भने पनि तपाईँभन्दा ठुला अथवा घरमा रहेका सदस्यको नामबाट तपाईँले च्यानल बनाउनु पर्ने हुन्छ। र यदि तपाईँ लाइभ स्ट्रिम आउनु जो भयो भनेपछि आउनुभयो, बार बार तपाईँ लाइभ स्ट्रिम आउनुभयो, तपाईँ 18 वर्षदेखि तलको हुनुहुन्छ भनेपछि यदि बार बार तपाईँले लाइभ स्ट्रिम गर्नुभयो भनेपछि तपाईँको च्यानललाई च्यानलमाबाट पर्मानेन्टली तपाईँको लाइभ स्ट्रिम बन्द गरिदिन सक्छ। यदि तपाईँ आफ्नो लाइभ स्ट्रिमलाई चालु राख्न चाहनुहुन्छ, तपाईँको अरूको आफू घरमा रहेका ठुलाको नामबाट तपाईँले च्यानल क्रिएट गर्नुभएको छ, लाइभ स्ट्रिम आउनुहुन्छ भनेपछि चाहिँ तपाईँले अब यस्ता काम गर्नुहोला, किनभने तपाईँको लाइभ स्ट्रिममा पनि रहनेछ अनि तपाईँले युट्युबमा पनि काम गर्न सक्नुहुनेछ। यदि तपाईँलाई एडसेन्स अथवा कुनै पनि कारणले तपाईँको पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो ठुलाको नाममा, घरमा रहेको कुनै पनि ठुलो मान्छेको नाममा तपाईँले च्यानल बनाउँदाखेरि तपाईँले केही फरक पर्दैन। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ त भने युट्युबले सोच्छ कि काम जसले गरे पनि तर च्यानल चाहिँ ठुलो मान्छेको हो भनेर उसले बुझ्छ। त्यसमध्ये चाहिँ तपाईँ अब रह्यो लाइभको कुरा, लाइभ स्ट्रिमको कुरा। लाइभ स्ट्रिम तपाईँ आइरहनुहुन्छ भनेपछि तपाईँ जसको नामबाट अथवा जो कोही हुनुहुन्छ घरमा ठुलो मान्छे, उहाँहरूलाई चाहिँ तपाईँले जति बेरसम्म लाइभ स्ट्रिम गर्नुहुने उहाँलाई चाहिँ साथमै राखेर लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ युट्युबले के गर्छ त भनेपछि उसले एनालाइज गर्छ कि यसको साथमा चाहिँ के गलत के सही, यसले के गर्दैछ भन्ने कुरो छुट्टै राखेका छन्। त्यही भएर पछि आफ्नो घरका परिवारहरूको साथमै यो लाइभ स्ट्रिम आइरहेको छ भन्ने बुझ्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको लाइभ स्ट्रिम पनि बच्ने भयो अनि तपाईँले च्यानलमा भिडियो क्रिएट गरेर अथवा लाइभ बसेर पैसा कमाउन सक्नुभयो। आजको यो अपडेट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जाँदै जाँदै सब्सक्राइब गरेर जानुहोला भन्दै आजको भिडियो यहीँसम्म रहेको थियो। भिडियो अवश्य पनि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।